नमस्ते सधैँ चाहिँ आज म पान सियरेड सलमोनको रेसिपी ल्याएको छु र यो पान सियरेड सलमोनसँगै फाउन्डन पोटेटो, एस्प्यारागस र मसरुमको रेसिपी लिएर आएको छु र यो डिसको कम्बिनेसन एकदमै राम्रो छ। आशा छ यो रेसिपी हजुरलाई मनपर्छ र यदि यो रेसिपी हजुरलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक लाइक गरी सेयर पनि गरिदिनु होला र मन पर्यो भने अवश्य कमेन्ट पनि गरिदिनु होला। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र यो रेसिपी बनाउनुलाई एकदम सजिलो छ, हजुरहरूले आफ्नो घरमा सजिलै बनाएर खान सक्नुहुनेछ। ल अब सुरु गरौँ पोटेटो बनाउनुको लागि। मैले यो साइजको दुईवटा ठुलो पोटेटो लिएको छु र यो पोटेटोलाई सबभन्दा पहिले पिल गर्नुपर्ने हुन्छ र पिल गरिसकेपछि यसरी नै स्टिलको कटरले काट्दै जानुपर्ने हुन्छ र यसरी नै काट्नुहोला। र यो पोटेटोको साइजको मोटाइ लगभग 1 इन्चको हुनुपर्नेछ। र मैले एउटा पान लिएको छु र पानमा केही बटर हालेर आलुलाई पनि हाल्नेछु र आलुलाई केही बेर भुटेर आलुमा केही कलर आएपछि हामीले लगभग 8 मिनट जति छोप्नुपर्ने हुन्छ र छोपेर सानो हिटमा पकाउनु पर्ने हुन्छ। र फेरि केही बटर एड गर्नेछौँ र त्यसपछि हामीले छोपिदिनेछौँ। र लगभग 8 मिनट भइसकेको छ र म बिर्को निकाल्न गइरहेको छु। र बिर्को निकालिसकेपछि हामीले आलुलाई यसरी एकचोटि तलबाट माथि पल्टाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, राम्रोसँग कलर आउँदैछ। यसरी कलर आइसकेपछि केही फ्रेस थाइम हाल्न गइरहेको छु र एकछिन राम्रोसँग चलाएर सबै आलुलाई बटरले यसरी नै नुहाइदिनु पर्ने हुन्छ ताकि यो बटर सबैतिर राम्रोसँग पसोस् भनेर र आलुको स्वाद पनि मिठो हुन्छ। र आलु एकदम गोल्डन ब्राउन भइसकेको छ। र त्यसपछि केही हामीले फ्रेस पार्सली स्प्रिग पनि हाल्यौँ र मैले यसमा 1 कप जति तातो पानी हाल्न गइरहेको छु। यदि हजुरहरूसँग भेजिटेबल स्टक छ भने भेजिटेबल स्टक हाल्न सक्नुहुन्छ तातो पानीको बदलामा। र मैले 8 मिनट जति फेरि छोपिदिँदैछु र एकदम सानो हिटमा पकाउनु पर्ने हुन्छ। र अब 8 मिनट भइसकेको छ, मैले बिर्को निकाल्न गइरहेको छु। वाउ, एकदमै राम्रो कलर आएको छ, हेर्नुहोस् त। र मैले सिजनिङको लागि केही भेजिटेबल स्टक र थोरै नुन पनि हाल्दैछु। र अब यसलाई राम्रोसँग एकछिन चलाउनु पर्ने हुन्छ। र मैले केही परमेसन चिज स्लाइस गरेको र ग्रेट गरेको हाल्न गइरहेको छु। अब फेरि एकचोटि राम्रोसँग चलाउनु पर्ने हुन्छ। र लगभग अब यो पोटेटो रेडी भइसकेको छ सर्भ गर्नको लागि। मैले यो पोटेटोलाई एकछिन साइडमा राख्नेछु, तबसम्म मैले सलमोनको लागि प्रिपेयर गर्दैछु। र हजुरहरूले पनि यो फोन्डन पोटेटो अलग्गै खान मन लाग्यो भने हजुरहरूले घरमा बनाएर खान सक्नुहुनेछ। मैले 250 ग्राम जति फ्रेस सलमोन लिएको छु र यो सलमोनलाई राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। र सफा गर्नको लागि मैले केही लेमन जुस र नुन हालेर एकछिन मोलेर छोडिदिनेछु। लगभग यसलाई 10 देखि 15 मिनट मोलेर छोड्नुपर्ने हुन्छ, किनकि यसको सबै नराम्रो गन्ध हटेर जान्छ। र सलमोनबाट हामीले यसरी नै सलमोनको काँटा निकाल्नुपर्ने हुन्छ। र मैले सबै काँटा निकालिसकेको छु। सलमोनलाई राम्रोसँग धुनुपर्ने हुन्छ। र मैले सलमोनलाई लाइट म्यारिनेसन गर्न गइरहेको छु। केही ओलिभ ओइल लिएको छु र त्यसमा फ्रेस थाइम, थोरै नुन र पेपर हाल्न गइरहेको छु।
र नुन र पेपर हालिसकेपछि एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। र यसरी मिक्स गरिसकेपछि अघिको सलमोनलाई हाल्न गइरहेको छु र सलमोनलाई हालेर राम्रोसँग मसलामा टच गर्नुपर्ने हुन्छ। यसरी टच गरिसकेपछि हामीले 10-15 मिनट जति कभर गरेर राख्नुपर्ने हुन्छ। त्यतिन्जेल हामीले एउटा पानमा तेल हालेर सलमोनलाई ग्रिल गर्नुपर्ने हुन्छ। र मैले सलमोन हालिसकेको छु पानमा र सलमोनलाई हामीले मिडियम हिटमा ग्रिल गर्नुपर्ने हुन्छ। र मैले 4 पिस मसरुम पनि लिएको छु साइडमा ग्रिल गर्नको लागि। त्यसपछि केही बटर पनि हाल्न गइरहेको छु र केही फ्रेस थाइम पनि हाल्न गइरहेको छु। र थाइम हालेर एकछिन राम्रोसँग चलाउनु पर्ने हुन्छ। त्यसपछि सलमोनलाई अर्कोपट्टि पल्टाउनु पर्ने हुन्छ र मसरुमहरूलाई पनि पल्टाउनु पर्ने हुन्छ। र सलमोन लगभग आधा जति कुक भइसकेको छ। त्यसपछि हामीले अघि पकाएको फाउन्टान पोटेटो हाल्न गइरहेको छु र फेरि 2 चम्मच जति पानी एड गर्न गइरहेको छु। यो पानीले गर्दा सलमोन र आलुमा राम्रो ग्लेज आउँछ। त्यसपछि 2-3 मिनट जति छोपेर सानो हिटमा सिमर गर्नुपर्ने हुन्छ। सिमर गर्नु भनेको सानो हिटमा पकाउनु हो। र मैले बिर्को निकाल्न गइरहेको छु। अब यो सलमोन सर्भ गर्नको लागि रेडी भइसकेको छ र मैले ब्लान्च गरेको केही एस्पारागस हाल्न गइरहेको छु। यो एस्पारागसलाई बटरमा केही बेर पकाएपछि हामीले सर्भ गर्न सकिन्छ। त्यसपछि माथिबाट चप गरेको पार्सली हाल्न गइरहेको छु। यदि हजुरहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गरी सेयर पनि गरिदिनु होला। र मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र माथिबाट माइक्रोग्रिन भेजिटेबलहरू हालेर यसरी सर्भ गर्न सकिन्छ।